नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। तपाईले यस च्यानलमा सम्पूर्ण ताजा खबरहरू, मुख्य हेडलाइनहरू हेर्न र सुन्न सक्नुहुनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजका ताजा ताजा अपडेटहरू। मौन अवधिको समयमा पूर्व सन्ध्यामा किर्तिपुरमा तीन ठूला दलको सभा। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिका 16मा केन्द्रित। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा शुक्रबारदेखि मौन अवधि सुरु। मौन अवधिको समयमा प्रचार प्रसार तथा घर दैलो कार्यक्रम गर्न नपाइने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भन्छन्, प्रचण्डजीले काम न काजको हतियार उठाउँदा नेपालको 10 वर्ष खेर गयो। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले रोजगारी दिनुपर्ने युवालाई प्रचण्डले बन्दुक बोक्न लगाएको आरोप लगाएका छन्। गुणस्तरीय सेवा नदिएकोमा एनसेललाई 50,000 जरिवाना। शर्त बमोजिम गुणस्तरीय सेवा उपलब्ध नगराएकोमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल कारबाहीमा परेको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई 4G सेवामा गुणस्तर सुनिश्चित नगरेको भन्दै 50,000 रुपैयाँ जरिवाना तिराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा अनुसन्धानको लागि सभापति लामिछानेलाई काठमाडौँ ल्याइएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमण स्वीकृत। सरकारी भ्रमण 39 सदस्यीय टोली चीन भ्रमणमा जाने। आउँदो 17 गतेदेखि 20 गतेसम्म चीनको भ्रमण गर्ने औपचारिक निर्णय। मन्त्री परिषदको बिहिबारकै बैठकले प्रधानमन्त्रीको भ्रमण स्वीकृत गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, उपचुनाव भ्रष्टाचारको पक्ष र विपक्षको जनमत संग्रह हो। दाहालले मङ्सिर 16मा हुने उपचुनावलाई भ्रष्टाचारको पक्ष र विपक्षको जनमत संग्रह भनेका छन्। बिहिबार किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा दाहालले यस्तो बताएका हुन्। हेलो गृह मन्त्रालय गुनासो सुनवाई कक्ष स्थापना। गृह मन्त्रालयले मन्त्रालय र मातहतका निकायबाट प्रवाह हुने सेवासँग सम्बन्धित गुनासोको सम्बोधनलाई थप प्रभावकारी बनाउन हेलो गृह मन्त्रालय गुनासो सुनवाई कक्ष स्थापना गरी सञ्चालनमा ल्याएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पोखरा ल्यासा उडान गर्दै हिमालय एयरलाइन्स। नियमित सञ्चालनमा आएको झन्डै 2 वर्षपछि बल्ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको तयारी भएको छ। नेपाली र चिनियाको संयुक्त लगानी रहेको हिमालय एयरलाइन्सको पोखराबाट चीनको ल्यासा उडानको तयारी थालेको हो। रुसको आक्रमणलाई लिएर युक्रेन र बेलायतबीच छलफल। बुधबार रातभर गरेको आक्रमणबारे युक्रेनले बेलायतसँग छलफल गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायतका प्रधानमन्त्री सर केइर स्टामरसँग रुसको रातभरको आक्रमणबारे कुरा गरेको बताएका हुन्। र दक्षिण कोरियामा भारी हिमपात, 140 उडान रद्द, 4 जनाको मृत्यु। दक्षिण कोरियामा बिहिबार दोस्रो दिन भारी हिमपात भएको छ, जसकारण दर्जनौं उडान रद्द भएका छन् भने चिसोका कारण कम्तीमा 4 जनाको मृत्यु भएको छ। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हेर्दै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक गर्न नबिर्सनुहोला। नमस्कार।